म अहिले चावहिलस्थित बौद्ध स्तूपमा छु। चावहिल चैतन्य बुद्धम शरणम गच्छामि। रमणीय वातावरण छ। मान्छे पर्यटकहरू प्राय आउँछन्, परिवार पनि छन्। पुरो जग्गामा फैलिएको छ स्तूपा। यतापट्टि चावहिल भयो, यताबाट तल गोपीकृष्ण हल, पछाडि चावहिल भयो। हेर्नलाई पनि राम्रो, मनमोहक, बस्नलाई आनन्द भएको ठाउँ हो। यहाँ आएपछि मन पनि चङ्गा जस्तो हुन्छ, मन खुसी हुन्छ, गदगद हुन्छ, एकदम आनन्द लाग्छ, भगवान प्राप्ति भए जस्तो लाग्छ। बुद्धले दिनुभएको उपदेशहरू सबै याद आउँछ। परिवार आनन्दसँग खेलिरहेछन्, हेरिरहेछन्, घुमिरहेछन्। मान्छेहरू पनि कुर्सीमा बसेर आनन्द लिइरहनु भएको छ। रमाइलो दृश्य छ।